मलाई यसले धेरै माया गर्छ भनेर कोही पनि मक्ख पर्नु पर्दैन के, त्यति धेरै घमण्ड पनि गर्नु पर्दैन साथी, दिदीबहिनी, जोसुकै होस्, दाजुभाइ होइन। समय अनुसार होइन, उमेर अनुसार सबैको मन बदलिँदै जान्छ होइन, सबै परिवर्तन हुँदै जान्छ के। त्यही भएर आज मेरो बुढोले चाहिँ मलाई यति माया गर्छ भनेर त्यति धेरै फुरुक्क फुरुक्क नहुनु दिदीबहिनी पनि अनि दाजुभाइ पनि। मेरो बुढीले चाहिँ मलाई यति माया गर्छ भनेर कोही फुरुक्क फुरुक्क चाहिँ हुनु पर्दैन के। होला पाँच भागमा एकजना दुईजना निरन्तर माया गर्ने भनेको, तर समयअनुसार हो कि उमेरको दोष हो कि होइन, अब बाध्यता, परिस्थिति, समय, मन के हो होइन। मैले चाहिँ अहिलेसम्म देखेको है, तर मैले त अहिलेसम्म भोगेको छैन। जति पनि देखेको छ नि, समयले भनौँ या मान्छेको किस्मत भनौँ या कर्म के भनौँ होइन, कोही पनि अहिलेसम्म निरन्तर माया पाएर खुसी भएको चाहिँ कोही पनि देखेको छैन कि। आज बुढोले माया गर्यो होला, गुही चाट्ला जस्तो गर्यो होला, त्यो बुढोको मन पनि कतिखेर बदलिन्छ, कतिखेर के हुन्छ थाहै हुँदैन। बुढीको पनि बदलिन्छ या जिम्मेवारी कर्तव्यले अब थपिँदै गएपछि, बाँधिँदै गएपछि मन पनि बदलिने हो कि के हो होइन, त्यो त मलाई थाहा भएन। तर जसले जेसुकै भनोस्, कोही कसैको हुँदैन के, कोहीले त्यति घमण्ड गर्नु पर्दैन। हामी जन्मेकै मर्नको लागि हो, एक्लै आएको हो, एक्लै जाने हो। सिर्फ यो मात्रै हो कि हामी यहाँ बाँचुन्जेल रहन्जेल चाहिँ कसरी खुसी हुने त, कुन वातावरणमा जिउने त, आफूले कस्तो कर्म गर्ने, के गर्ने भन्ने कुरा त्यो आफूमा चाहिँ भर पर्छ के। त्यसैले सबभन्दा पहिला आफूलाई खुसी दिनुहोस् होइन, आफ्नो हेल्थको केयर गर्नु। आफू छ संसार छ, आफू छैन के पनि छैन के। कसैको नजरमा कोही पनि राम्रो हुँदैन के, एक न एक चाहिँ खोट लगाइहाल्छ। तपाईँले जति राम्रो काम गरोस् होइन, उसले राम्रै काम गरे पनि कुरै काटिरहेको हुन्छ, नराम्रै काम गरे पनि कुरै काटिरहेको हुन्छ के। त्यसैले पहिला आफ्नो खुसीलाई पनि प्राथमिकता दिनु होइन। आफू छ संसार छ होइन, त्यसैले आफू छैन केही छैन, मक्ख पर्नु पर्दैन कि योले मलाई माया गर्छ, यो मेरो साथमा छ भनेर ल। त्यसैले पहिला आफ्नो खुसी हेर्नुहोस्, इन्जोय गर्नु, जे गर्दा आफूलाई खुसी लाग्छ खुसी हुनुहोस् होइन। साथी हो, यो चाहिँ डिडिसीको मिल्क जुस हो होइन। मलाई चाहिँ कस्तो मन पऱ्यो कि, मलाई चाहिँ म्यामले दिनुभएको होइन, मैले चाहिँ देखेको पनि थिएन, तर एकदम मिठो हुने रहेछ। हेल्थको लागि त राम्रो नै हो दुध त होइन, त्यति नराम्रो त भन्नु मिलेन। कुरो र कुल जता लगे पनि त्यही हो, कथाले मागे अनुसार चल्नै पर्यो। हिँड्दै जाँदा बाटोमा कहिले ठेस लाग्छ, कहिले के लाग्छ होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर जे छ साथी हो त्यसमै खुसी हुने कोसिस गर्नु। तर यसले मलाई माया गर्छ, ऊ मेरो हो भनेर कोही पनि त्यति धेरै घमण्ड अहम त चाहिँ नगर्नुहोस् ल। भोलि कतिखेर के हुन्छ होइन, त्यो कसैले पनि थाहा हुँदैन कि है। त्यही भएर जे छ त्यसमा खुसी हुनुहोस्, केही छैन।